यहाँ टेन्सन र अहिलेदेखि तपाईँ बानी गर्दै हुनुहोस्, बानी गर्दै गर्नुहोस्। प्रधानमन्त्री बालेन भन्ने चाहिँ बोलीको बानी गर्दै गर्नुहोस्। 100%मा 99% भनिसक्यो बालेनले जित्छ भनेर। थाहा छैन मलाई, मेरो घर झापा 5 हो। म आफै छक्क छु क्या भाइ, यहाँको जनताहरूको राजनीतिक चेत देखेर उहाँलाई म सलाम हान्छु। यस्तो यस्तो व्यक्ति नाम भन्न चाहन्न। नेकपा एमालेको जिल्ला कमिटीमा बसेको साथीहरूले पनि मलाई भन्नुहुन्छ, सरोजजी म तपाईँसँग हिँड्न सक्दिनँ, तर भोट चाहिँ पाथिभरा कसम होला, म भोट चाहिँ घन्टीमा हान्छु भन्ने व्यक्ति धेरै देखाएको छु मैले। हेर्नुहोस्, म भर्खर पनि दमकबाट आएको, हामी लागि परेको छौँ। यहाँ त कन्फर्म हो क्या, बालेन त कन्फर्म हो, कन्फर्म हो। म यहाँ साथीहरूलाई के पनि भन्छु भने हाम्रो दिपेन्द्र सापकोटा भाइ अहिले ब्रोड खोलेर चाहिँ उहाँले राजसभाको समर्थन गर्दै हुनुहुन्छ। यदि भोलि राजसभाले सरकार बनाएर राम्रो काम गरेन भने हाम्रो फेरि दिपेन्द्र भाइले ब्रोड खोल्नुहुन्छ र त्यहाँबाट उहाँले राजसभालाई गाली गर्नुहुन्छ र सरोज दाहाल भन्ने मान्छे पनि यो लाइभमा आएर राजसभालाई गाली गर्छ। हामी त्यति ल्याकत राख्छौँ, हो कि भाइ?
100% दाइ, 200% मेरो कुरा बोलिदिनु भयो। धेरै आभारी छु दाइ, खुसी लागेको छ। हजुर जस्तो व्यक्ति यति राम्रो कुरा गरिराख्नु भयो। हाम्रो पवन मगर सर आउनु भएको छ। पवन सर, सटिकमा हजुरको कुरा नि राख्नु होला, धेरै धेरै माया छ। त्यहाँबाट हाम्रो आशिष बुढा, ए आशिष सर,
भाइ सुन्नु न, तिमीले
नमस्कार सबैजनालाई है।
हजुर।
एकैछिन है, म एउटा मात्र भाइलाई भन्न खोजेको चाहिँ, जस्तै मैले हिजोदेखि पनि भनिरहेको थिएँ होला होइन, जस्तै बालेन चाहिँ अब पार्टीमा लागिसकेपछि ऊ चाहिँ पद छोडेर होइन, राजीनामा दिएर पार्टीमा लागेर होइन के अरे घर दैलो कार्यक्रम गर्नुपर्ने अरे। अनि हर्क साम्पाङ चाहिँ किन पदमै बसेर उसलाई चाहिँ के नियम कानुन एउटै होइन र? किन ऊ चाहिँ पदमै बसी बसी होइन पदमा पनि छ, घर दैलो कार्यक्रम पनि गर्दैछ, किन यसको बारेमा चाहिँ कुरै हुँदैन चाहिँ?
हर्क साम्पाङले गैर कानुनी अनुसार पदको धज्जी उडाउनु भएको छ। कार्यकारी पदमा बसेर एउटा मेयरले
हर्क साम्पाङ राजा हो कि सर? राजा, उहाँ राजा हो। अब राजालाई कानुनै लाग्दैन नि, जे बोल्दा नि भयो, जे गर्दा नि भयो।
अनि असंवैधानिक ढङ्गले म चाहिँ यो राज्यलाई एउटा मुद्दा हाल्न पनि चाहन्छु। मैले भनेको चुनौती पनि छ, किनभने मेरो देशले भावी प्रधानमन्त्री खोजेको भन्दा उहाँ भावी प्रधानमन्त्री पनि बन्न चाहनुहुन्छ। अहिले भ्रष्टाचार सुरु गर्दै हुनुहुन्छ उहाँले। किन त आज भोलिको दिनमा प्रधानमन्त्री बनेपछि के उहाँले फेरि नियम उल्लङ्घन गर्नु हुँदैन त? उहाँले फेरि पदको धज्जी उडाउनुहुन्छ भनेर मैले कसरी विश्वास गर्ने उडाउनु हुँदैन भनेर? त्यसैले हर्क साम्पाङज्यूलाई नेपाल सरकारले पनि ध्यानाकर्षण र निगरानी गर्नुपर्छ। म अहिलेको अन्तरिम सरकारलाई पनि जोरदार माग गर्छु। धरान उपमहानगरपालिकाले हर्क साम्पाङलाई चाहिँ विकास गर्न त्यहाँको जनताले जिताएर पठाएको हो। गैर कानुनी अनुसार यदि उहाँ पार्टी विस्तार गर्नु थियो भने आफ्नो पदको राजीनामा दिएर जानु पर्थ्यो, तर तलबको भत्ता खाएर त्यहाँको तलबको भत्ता, सरकारी भत्ता खाएर उहाँ पार्टी विस्तार र सङ्गठनमा हिँड्नु भएको छ। यो गैर कानुनी अनुसार पर्छ। उहाँलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यसको माग म जेनजी टिमसहित हामी पनि लगाउनेछौँ र यसको घोर विरोध गर्नेछौँ। आशिष सर, यो एकदमै जायज कुरा हो। हर्कजीले त्यो गर्नु भनेको भ्रष्टाचार गर्नु हो, अनियमितता गर्नु हो, पदको उल्लङ्घन गर्नु हो, नियम कानुन मिचेर मभन्दा राजा कोही छैन भन्नु हो। यो खालको नस्लवादी हामी 7 सालतिर ढल्किरहेको छ। एउटा समाज त्यस्तो थियो अरे नेपालमा, फेरि त्यही समाज स्थापना गर्न खोज्दै हुनुहुन्छ। खबरदार हर्क साम्पाङज्यू, तपाईँ अरूलाई नियम सिकाउनुभन्दा पहिला आफू नियममा बसेर भन्नुहोस्। मैले चुरोट खाँदै गर्दा भाइ बहिनीलाई कक्षाभित्र पसेर चुरोट तान्दै विज्ञ विद्यार्थीलाई चुरोट नखा भनेर मेरो नैतिकताले दिँदैन होला, उहाँले त्यो अवस्था देखाउनु भएको छ। यो कुरा गलत र गैर कानुनी छ। नेपाल सरकारलाई पनि र म यो कुराको घोर विरोध गर्छु। मैले बनाएको पनि छु र म हामी जेनजी पुस्ताले यदि मुद्दा हाल्न मिल्छ भने म हाल्न पनि तयार छु, किनकि नियम भन्ने कुरा सबैलाई इक्वालिटी हुनुपर्छ। कानुनी राज्यमा बसेपछि कानुनलाई पूजा गर्नुपर्छ, कानुनभन्दा माथि कोही पनि जान पाइँदैन। आशिष सरको कुरा त्यही हो। आशिष सर अनि बालेन सरले त अब नियममै हुनुहुन्छ, पदको उल्लङ्घन गर्नुभयो भने उहाँलाई नि कारबाही हुन्थ्यो, उहाँ अहिले सक्षममा हुनुहुन्छ। धन्यवाद।
अनि एउटा कुरा मैले अहिले राखिदिइहालेँ, एउटा मात्र अर्को एउटा क्वेसन सोधिहालेँ होइन। यहाँ आएर जस्तै हर्क साम्पाङका के अरे समर्थकहरूले चाहिँ होइन सहकारी ठग भन्ने, दुनियाँ भन्ने, लालसलाम लगाउने होइन, 40 वर्ष समर्थकहरू चाहिँ किन अराजक हुन्छन् यहाँ लेखेको हेर्छु। अनि त्यो देखेपछि मलाई पारो तात्छ क्या म आफैलाई पनि होइन। यिनीहरूले चाहिँ त्योबाट चाहिँ अलिकति सुध्रिनु पर्छ है भन्न चाहन्छु। यसको लागि चाहिँ दुई शब्द यिनीहरूलाई पनि भनिहाल होइन, यिनीहरू सुध्रिनेवाला त छैनन् त्यही पनि होइन।
100% एकदमै राम्रो कुरा। उनीहरूले जनता बेच्ने पार्टीलाई कहिले पनि प्रश्न गर्दैनन्। यो चाहिँ धेरै दुःख लागेको छ मलाई। अब जनता बेचेर 5 पटक प्रधानमन्त्री हुने एमाले काङ्ग्रेस 5-5 पटक प्रधानमन्त्री भएर युवा बेच्यो त्यो सरकारले। म जस्तो पुस्तालाई संरक्षण गरेन, त्यता प्रश्न गर्दैन। जेनजी आन्दोलन बालेन शाह र रवि लामिछानेले गर्दा भएको थियो कि निरङ्कुश शासन गर्ने ओली भएर भएको थियो?
हाणौँ यिनीहरूलाई।
तपाईँलाई मैले 2-3 महिना अगाडिदेखि नै मैले हेरिरहेको छु, तपाईँ पहिला पहिला राम्रो कुरा गर्नुहुन्थ्यो, एकदम मलाई राम्रो लाग्थ्यो होइन।
हजुर हजुर,
आजकल जातभातको निकै कुरा गर्नुहुन्छ, यो त अलिक तपाईँ जतिको बौद्धिक मान्छेले यस्तो कुरा गर्नु त अलिक सुहाउँदैन जस्तो लाग्दैन र तपाईँलाई?
छैन नि सर, कहाँ गरेँ मैले जातभातको? हामी सबै नेपाली हो, कहीँ देख्नु भएर जातको कुरा गरेको?
होइन, तपाईँको भिडियोहरू मैले प्राय सबै भिडियो आउँछ मेरोमा, म हेरिराखेको हुन्छु होइन।
हिजो हर्क सरले दिएको अभिव्यक्तिलाई मैले खण्डन गरेँ।
अर्के ए यस्तो त्यस्तो
सर यस्तो ल यहाँ सुन्नु न, मेरो साथीहरू पनि राई लिम्बू मगर तामाङ हुनुहुन्छ है, मेरो क्लासमेट अहिले सँगै पनि छ मेरो साथी, राई साथी र मगर साथी। त म के भन्न चाहेको भने हिजो हर्क सरको अभिव्यक्ति चाहिँ हुनु भएन।
होइन, त्यो त फरक कुरा भएन नि त। त्यो तपाईँको साथी छ छैन त त्यो तपाईँको व्यक्तिगत कुरा हो। तर तपाईँ
ए सुन न, सुन, पहिला सुन्न सक्ने क्षमता छ कि छैन? मैले साथी छ यहाँ जातभातको भेदभाव गरे भए म साथी बनाउन थिएँ भन्दैछु। यहाँ सुन्नु परेन कुरा, एक्कासी तपाईँको कुरा राख्न आएको, मेरो कुरा बुझ्नुहोस् न पहिला। उहाँहरू हो, हर्क साम्पाङले हिजो राई लिम्बूले भोट हाल्छ जस्तो लाग्छ बालेन शाहलाई भनेछ। हर्क साम्पाङ सुध्रिन जरुरी छ। यदि यो पुरानो पुस्ता हाबी भयो भने यसको जिम्मा हर्क साम्पाङले लिनुपर्छ भन्ने म जेनजी पुस्ताको माग हो। त्यही हो, उहाँले के बोलेको हिजो त्यो अभिव्यक्तिलाई खण्डन गरेको छु मैले। भिडियो राम्रोसँग हेरेर आउनु।
त्यो त पत्रकारले विवादमा ल्याउनुको लागि क्वेसन पनि हेर्नु पर्यो नि त, कस्तो खालको क्वेसन।
सोधे नि भन्नेले भने अब मलाई गु खा भनेर तपाईँले थालमा दिँदा म गु खाने त होइन होला नि त। मेरो खानी नखानी मैले डिसिजन दिने होइन र। एउटा पार्टीको अध्यक्षले, पार्टीको अध्यक्षले, अध्यक्ष जस्तो व्यक्तिले पत्रकारले जे सोध्यो हक भन हक, मुत भन्दा मुत गर्ने भने जस्तो बच्चापनको कुरा गर्ने हो।
जातीय द्वन्द्व फैलाउँछ जस्तो
उहाँले त पत्रकारलाई नि सम्झेर बाबु हामी समग्र नेपाली हो, बालेनजीले नि जित्नु होला आफ्नो ठाउँमा छ, तर म मेरो समर्थकलाई राख्छु भन्नुपर्ने हो। उहाँमा खोइ म्याचोरोटी, उहाँमा खोइ त्यो एउटा नैतिकता, उहाँलाई त्यो त सम्झाउनुहोस्।
बोल्नुभयो होला, हर्क साम्पाङ त्यस्तो गर्नुभयो होला, तर तपाईँलाई यस्तो कुरा गर्दै जाँदा जातीय द्वन्द्व हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
तपाईँ चाहिँ किन गर्नु हुँदैछ त फेरि?
मैले त यो गर्नु हुँदैन भनेर एउटा भिडियो बनाएको छु। हर्क साम्पाङको जातीय गन्ध आयो, हर्क साम्पाङलाई चाहिँ जिताउँदाखेरि द्वन्द्व हुन सक्छ भनेर भनेको छु। किनकि हर्कजीले हिजो बोलेको कुरा अभिव्यक्ति त एकदम गलत भयो नि त, त्यो त हिजो बोलेको थियो।
हर्क साम्पाङ तपाईँको पार्टी अध्यक्षलाई सुधार्नुहोस् न साथीहरू यार। तपाईँको पार्टी अध्यक्षले जे बोल्दा पनि तपाईँहरूले सही मानिदिनु पर्ने हो र तपाईँहरू मान्छे हो कि के हो यार?
भयो तपाईँहरूको पहिला पार्टी अध्यक्षलाई सुधार्नु
तपाईँहरूको पार्टी अध्यक्षले जे कुरा बोल्दा पनि तपाईँहरूले सही मानेर बुझ्नुपर्छ हो तपाईँहरूले, अनि देश बन्छ।
पार्टी अध्यक्षको कुरा बेग्लै छ, उनलाई क्वेसन कुन प्रकारले गरेको थियो पत्रकारले भन्ने कुरा पनि त तपाईँहरूले निहाल्नु पर्छ नि त।
तपाईँको पार्टी कसरी अगाडि बढ्छ यार?
त्यो पार्टी अध्यक्षलाई ब्लेम गर्नु हुँदैन नि तपाईँहरूले।
ए सर, हामीले कुन पत्रकारले के क्वेसन सोध्यो भन्ने कुरा हामीले जिम्मा लिएर बस्ने होइन क्या। तपाईँको पार्टी अध्यक्षले कस्तो अभिव्यक्तिहरू दिइराख्नु भएको छ त्यो कुरा हेर्ने हो नि त सब।
त्यो त क्लिप काटेको छ नि त, एडिट गरेर काट।
त्यो भोलि पत्रकार के अरे पत्रकार लड्ने होइन नि त चुनावमा त तपाईँको पार्टी अध्यक्ष लड्छ होला।
जातिमा तपाईँहरूले द्वन्द्व फैलाउनु खोज्दै हुनुहुन्छ।
हामीले जातिभाती जातिको कुरा अहिलेसम्म
हर्क साम्पाङ सरले खोज्दै हुनुहुन्छ, उहाँलाई कृपया
ए यार, यो
यो लाइफमा अहिले मैले पनि
सम्झाउनुहोस् है।
दिपेन्द्र भाइ, दिपेन्द्र भाइ,
गरेको छैन, अरू साथीहरूले पनि गर्नु भएको छैन है।
हजुर
दिपेन्द्र भाइ, तिम्रो यार यो तिम्रो बरोडै भएन क्या यार। कस्तो हेर्ने मान्छेले अलिक मजाको मान्छे त आन न यार। यो आफै आफ्नै अध्यक्षले त्यो जातिपाती कुरा गरेको छ, अनि यो समर्थक आएर प्यार प्यार यस्तो थुपेर झार न भाइ यार। बरोड पनि एकदम हामीलाई पनि बाहिरबाट हेर्ने हेर्ने खालको गरेर यस्तो यस्तो झारे झुरालाई नतार न भाइ यार।
झ्याम्मै फालिदिनु कि दिपेन्द्र।
मैले सुरुदेखि नै भने कि डिबेट नगरौँ, हामीले छलफल
के
कोही हामीलाई नि
गरौँ,
त्यही
पालो यसो दिए हुन्थ्यो भाइहरूले।
हामी अगाडि बढौँ भन्ने कुरा मैले गरेको अघिदेखि सुरुदेखि नै त्यही कुरा गरिरहेको छु।
त्यही त, यस्तो यस्तो खालको नतान न भाइ यार। उसकै त्यो उसले अध्यक्षले त्यो जातिवादी कुरा गरिरहेको छ, अनि त्यो अब यो यिनीहरूको यस्तो भाइ, यिनीहरूको दिमागमा बरुन त्यो कुकुरलाई आची नगर है भनेर नखाए भने खान्न होला भाइ। तर यो मान्छेहरूलाई जति पनि सम्झाएर सम्झिँदैनन् क्या भाइ। अलिकति हामीलाई पनि
हुन्छ, होइन दादा, मैले टपिक राखेर भन्न पाएँ त मजाले राम्रै बुझ्यो होला नि त अहिले त।
होइन, भन्न पायौँ त, तिमीले त बनाउन पायौ नि त, जातिवादी कुरा नगर भनेर उसले बुझ्यो त।
हजुर
अहिले माथि आएको मान्छेले त्यो बुझ्यो त।
हो दादा हो, thank you so much मेरो प्यारो दाइ।
यस्ता मान्छेलाई झारिहाल कि यस्तालाई झारिहाल भाइ। तिमी राम्रो मान्छे हो, हामी त तिमीलाई धेरै सपोर्ट गर्दै आएका छौँ है। यस्ता यस्ता मान्छेसँग लाएर बाटेर नबोल। अब बोल्नै पर्छ भने हामी बोल्छौँ, अब अर्को बोर्ड खोलौँला छुट्टै। अब यस्ता नराख भाइ यार। हामीले बाहिरबाट हेर्दाखेरि अलिक मजा होस् न।
हुन्छ हुन्छ।
सरोज दाई हुनुहुन्छ, अनि प्रकाश दाईहरू हुनुहुन्छ, सिस्टर हुनुहुन्छ, अलि राम्रो बहस गर क्या है त।
हाम्रो यो सरोज दादालाई नि दर्शन छ, मैले भनेको छु। हाम्रो योगेन्द्र नेपाली दादा सठिकमा राख्नु ल, धेरैजनाले रिक्वेस्ट गर्नु भएको छ, सब बोल्नु पर्ने हुन्छ।
ल ल, म धेरै कुरा राख्दिनँ। अब म चाहिँ के भन्छु भने यो अहिलेको जुन चुनाव हुन लागेको छ, जुन किसिमको अहिले यो यसको स्टेक होल्डर जेनजी नै हुन्।
हजुर
जेनजीहरूकै कारणबाट चाहिँ यो चाहिँ परिवर्तनको लागि त्यो पुरानो सरकार चाहिँ सत्ता ढलेको हो र अहिले आउने चाहिँ चुनाव पनि उहाँहरूकै मूलत उहाँहरूकै आन्दोलनबाट।
चाहिँ एउटा स्थापित भएर चाहिँ आइराखेको छ। त्यही भएर जेन्जीहरूले जसलाई चाहिँ रुचाउँछन् त्यही मान्छेलाई चाहिँ हामीले भोट हाल्नुपर्छ। र मैले बुझेसम्म अधिकांश जेन्जीहरूको पहिलो रोजाइ भनेको बालेन्द्र शाह हुनुहुन्छ। उहाँलाई प्रधानमन्त्रीको रूपमा उठाएर जुन पार्टीले ल्याएको छ, यदि उहाँलाई बनाउन सकियो भने जेन्जीहरूलाई पनि त्यसले चाहिँ एउटा जनताले हेर्न चाहेका छन्। यसपालि भोट हालेर पनि उहाँहरूले सोचे जस्तो परिवर्तन गर्न सक्नु भएन चाहिँ फेरि अर्कोचोटि चाहिँ हामी चाहिँ उहाँहरूलाई सरी भन्छौँ। त्यस कारणले यो 5-5 वर्षमा चुनाव हुन्छ नै। योपल्ट चाहिँ घन्टीलाई नै भोट प्रायले हाल्ने मनसाय बनाएको छ। हाम्रो विराटनगर एरियातिर पनि राम्रै लहरहरू उहाँकोहरूको देखिन्छ। गाउँमा चाहिँ अलिकति उहाँहरूको उपस्थिति अलिक कमजोर भए जस्तो लागेको छ। गाउँहरूमा चाहिँ फोकस गर्नुहोला, अझै प्रयास गर्नुहोला। त्यसो गऱ्यो भने भोलि स्पष्ट रूपमा चाहिँ बहुमत आउने सम्भावना रहन्छ नै। अबको टार्गेट चाहिँ कर्णाली, सुदूरपश्चिम अनि दूरदराजका पूर्वी गाउँहरू, पहाडहरूलाई केन्द्रित गरेर अभियान चलाउनु भयो भने तपाईँहरूको उल्लेख्य चाहिँ प्रगति हुन्छ जस्तो मलाई लाग्छ। मैले चाहिँ त्यति नै भने अहिले।
आभारी छौँ। मैले भन्दैछु, हरेकको घरमा मोबाइल छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, फोन गरेर भए पनि जानकारी गराउनु होला। अहिले पहिलाको माहौल हेरी आज भोलि।